ॐ नमो भगवते वासुदेवाय नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री पुरुषोत्तमाय नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, अति पावन पुरुषोत्तम महिना चलिरहेको छ। यही समयमा हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आज 22औं दिनमा उपस्थित भइसकेका छौँ। आदरणीय भक्तवृन्दहरू, सज्जनवृन्दहरू, आज 22 अध्यायको अति पावन महात्म्य हामी श्रवण गर्नेछौँ। हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ कि उनै वाल्मीकि ऋषिजीले दृढधन्वा राजालाई पुरुषोत्तम महिनामा कसरी व्रत बस्नु पर्दछ, विधि के रहेको छ, नियम के रहेको छ भनेर राजनले सोध्नु भएको जुन प्रश्नको उत्तर उहाँले दिनुभएको थियो, सोही प्रश्नको उत्तर हामीले श्रवण गरिसकेका छौँ। र अगाडि गएर अब के भन्दै हुनुहुन्छ त उनै दृढधन्वा राजाले, पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्यावर्जे तपोधना। हे तपोधन, हे तपस्याका खानी, हे ऋषिश्वर, अब पुरुषोत्तम महिनाका व्रतहरूका लागि के खाना हुन्छ, के खाना हुँदैन, सो विषयमा हजुरले बताइदिनुहोस्। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, आज हामीले यहाँ जुन प्रसङ्ग श्रवण गर्नेछौँ, यो प्रसङ्गबाट हामीले यो बुझ्नेछौँ कि हामीले व्रत बस्दाखेरि के के खान हुन्छ, के के खान हुँदैन। चाहे पुरुषोत्तम मासको व्रत बस्दा होस्, चाहे अन्य व्रतहरूमा पनि यो काम लाग्न सक्छ। हामीले यसरी बुझ्नुपर्छ। अन्य व्रतहरूमा पनि हामीले अपनाउनु पर्ने नियमहरूका बारेमा पनि हामीले यसबाट बुझ्न सक्दछौँ, जान्न सक्दछौँ। पुरुषोत्तम मासको बारेमा मात्रै होइन, यहाँ त हामीलाई जीवनभरि चाहिने, जीवनभरि काम लाग्ने प्रसङ्गहरूका बारेमा हामीले श्रवण गरिरहेका छौँ। उनै जो वाल्मीकि ऋषिजी हुनुहुन्छ, उहाँले बताउँदै हुनुहुन्छ दृढधन्वा राजालाई।
त्यसैले हामीले ध्यानपूर्वक श्रवण गरौँ र यसलाई हामीले जीवनमा उतार्न सक्दछौँ। यदि जीवनमा उतार्न सकियो भने हाम्रो कल्याण निश्चय पनि हुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब उहाँले सोध्दै हुनुहुन्छ, किम भोज्यम किम भोज्यम वा वर्ज्या वर्ज्य तपोधन, के खान हुन्छ के खान हुँदैन, के छोड्नु पर्दछ के छोड्नु पर्दैन र कस्ता नियमहरूलाई पालना गर्नुपर्दछ। हे ऋषिश्वर, विधिपूर्वक हजुरले बताइदिनुहोस् भनेर यसरी बारम्बार बिन्ती गरिसकेपछि अगाडि गएर उनै तपोधन उनै ऋषिश्वर वाल्मीकि मुनिजीले जुन कुरा भन्नुहुन्छ सो कुरा उनै नारायण प्रभुजीले नारदजीलाई बताउँदै हुनुहुन्छ भने नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण शौनकादि 88,000 ऋषिहरूलाई, असित आदि गरिएका सम्पूर्ण ऋषिहरूलाई उनै सुतजीले बताइराख्नु भएको छ। सोही प्रसङ्ग हामीले यहाँ हजुरहरूलाई बताइरहेका छौँ। नारायण प्रभुले नारदजीलाई भन्दै हुनुहुन्छ अब अगाडि गएर, स एवं भगवान पृष्ठो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। नारायण प्रभुले भन्दै हुनुहुन्छ अगाडि गएर, हे नारदजी, जुन कुरा वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ राजालाई, सो कुरा म तपाईलाई विस्तारपूर्वक श्रवण गराउँछु, तपाईँ पनि ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेपछि अब वाल्मीकि मुनिले के भन्नुहुन्छ त, हे नारदजी तपाईले श्रवण गर्दै अगाडि बढ्नुहोस् भनेर उहाँले सचेत गराउँदै हुनुहुन्छ। वाल्मीकि मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ राजा दृढधन्वालाई, पुरुषोत्तम मासे नियमः परिकीर्तितः तान् शृणुष्व मया राजन कथ्यमानान् समासतः। हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू कहिएका छन् अब मैले संक्षेपमा तपाईलाई बताउँदैछु। पुरुषोत्तम महिनाको व्रत बस्दाखेरि हामीले हविष्यान्न ग्रहण गर्नुपर्दछ। हविष्यान्न आदिमा के के पर्दछन् त? हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे गोधूमः सलयः सर्वः सीता मुद्गायवाष्टिलः। कि हविष्यान्न ग्रहण गर्ने हो, जसमा हामीले गहुँलाई ग्रहण गर्न सक्दछौँ, चामल ग्रहण गर्न सकिन्छ, एक टाइम हामीले भोजन गर्न सक्दछौँ, यसको मतलब। अनि जस्तै गुण सखर बाहेकका अन्य केही गुलिया मिश्री आदिलाई हामीले ग्रहण गर्न सक्दछौँ, शुद्ध चिजहरूलाई ग्रहण गर्न सकिन्छ, जौ ग्रहण गर्न सकिन्छ, अनि केराउ ग्रहण गर्न सकिन्छ, आफै उम्रेका धानको चामल आदिलाई ग्रहण गर्न सकिन्छ, अदुवा ग्रहण गर्न सकिन्छ, अनि कन्दमूलहरू भए नि, जस्तै तरुलहरू भए, घर तरुलहरू पनि भनिन्छ अथवा अन्य तरुलहरू पनि हामीले ग्रहण गर्न सकिन्छ, काँक्रो खान सकिन्छ, केरा खान सकिन्छ, सिधै नुन हामीले प्रयोग गर्न सक्दछौँ। रम्भां सैन्धव सामुद्रे लवणे दधि सर्पिसि पयो नुदधृत सारं च पनसाम्रे हरितकी। यहाँनिर भन्दै हुनुहुन्छ दही ग्रहण गर्न सकिन्छ, घिउ ग्रहण गर्न सकिन्छ, नौनी निकालेको दुध हामीले ग्रहण गर्न सक्दछौँ, कटहर हामीले ग्रहण गर्न सक्दछौँ, आँप, हर्रो, पिप्ला, जिरा, सुठो अनि सुपारी, ल्वाङ, अमला आदि जो आमिषमा नपर्ने फलहरू रहेका छन् यिनीहरूलाई हामीले ग्रहण गर्न सक्दछौँ। ऋषिहरूले तेल नहालिकन पकाएका पदार्थहरूलाई हविष्यन्न भनेका छन्। मुनिहरूले यसो भनेका छन्, यी पनि हामीले प्रयोग गर्न सक्दछौँ, तर तेल चाहिँ हालेको हुनु हुँदैन। तेल नहालिकन चाहिँ हामीले पकाएर केही हविष्यन्नहरू ग्रहण गर्न सक्दछौँ। अनि सबै प्रकारका आमिष चिजहरूलाई त्याग गर्नुपर्दछ, दूषित चिजहरूलाई त्याग गर्नुपर्दछ, मद्य, मांस, मदिरा आदिलाई त्याग गर्नुपर्दछ, मोहलाई त्याग गर्नुपर्दछ, बयर तथा राजमास, रायो आदिलाई पनि त्याग गर्नुपर्दछ भनेर यसरी भनिन्छ। अनि जस्तै मात लाग्ने कुनै पनि पदार्थहरू चिजहरू भए तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्नु हुँदैन भनेर यसरी भनिएको छ। यहाँ आफ्नो तर्फबाट मैले बताएको छैन, जुन यहाँ लेखिएको छ त्यही हजुरहरूलाई सरसर्ती मैले बताउँदैछु। द्विदलं तिल तैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। जस्तै दुई दलम भनिन्छ, जस्तै दुई दल गरिएका, जस्तै अब दालहरू भयो, यिनीहरूलाई पनि प्रयोग नगर्नु र तिलको तेल खानका लागि प्रयोग नगर्नु भनिन्छ। अब बत्ती बाल्न चाहिँ प्रयोग गरिन्छ तिलको तेल। अनि देख्दै घिन लाग्दा चिजहरू हुन्छन् नि कतिपय चिजहरू, अथवा यो पनि भनिन्छ कि राम्रै चिज पनि नि यदि आफूलाई ग्रहण गर्न मन लागेन, आफ्नो मनले दूषित ठान्दछ भने ती चिजहरूलाई ग्रहण नगर्नु पनि भनिन्छ। तर त्यो कुरा त यहाँ छैन। जस्तै यहाँनिर भन्न खोजिएको चाहिँ के भने देख्दै घिनलाग्दो भन्नुको मतलब यो पनि हुनसक्छ, हामीले यो पनि बुझ्न सक्दछौँ कि हामीलाई चाहिँ राम्रै चिज पनि नराम्रो लाग्यो भने त्यसलाई ग्रहण नगर्नु, यसको मतलब, र फोहोरी चिजहरूलाई ग्रहण नगर्नु, देख्दैमा फोहोर लाग्ने अनि भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागी दिनुपर्दछ। अर्काको अन्न हामीले ग्रहण गर्नु हुँदैन र विशेष हामीले अन्याय व्रतालुहरूले कसैमाथि पनि गर्नु हुँदैन। अन्याय गरेर कमाएर ल्याएको धनलाई पनि ग्रहण गर्नु हुँदैन र अन्याय गरेर कमाएर ल्याएको धनले किनेको अन्नलाई पनि ग्रहण गर्नु हुँदैन भनिन्छ। अन्याय त कहिल्यै पनि गर्ने नै होइन कसैलाई पनि, तर पनि यदि व्रत बसेर पनि आफू सात्विक बनेर पनि धार्मिक भएर पनि यदि कसैको अन्याय गरिन्छ भने त्यसको फल सकारात्मक होइन नकारात्मक हामीले झेल्नु पर्दछ। रावण पनि ब्राह्मणकै छोरा हुन्, ऋषिकै छोरा हुन्, होइन र? सम्पूर्ण शास्त्र जानेका थिए नि, तर उनले के गरे? अन्याय गरे। अन्याय गर्नेहरूको साथ दिए र अन्तिममा उनी मासिनु पर्यो। त्यसैले हामीले यो कुरा बुझ्नु पर्दछ कि ब्राह्मण भएर अथवा सत्कर्म गर्ने भएर कसैमाथि हेलाहोचो गरिन्छ, अरूमाथि नराम्रो चिताइन्छ भने आफ्नो पनि कल्याण हुँदैन भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। यो कुरा फेरि निश्चित हो। अन्यायोपार्जितं वित्तं दश वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं च विनश्यति। शास्त्रमा यसरी भनिएको छ, यदि कोहीलाई अन्याय गरिन्छ, कसैबाट अन्याय गरेर धन कमाइन्छ र त्यसलाई जम्मा गरिन्छ भने केही क्षण आफूलाई सुख होला। अन्यायोपार्जितं वित्तं दश वर्षाणि तिष्ठति, शास्त्रले यो कुरा भनेका छन् कि नीति आदिमा यो कुरा भनिएको छ कि 10 वर्षसम्म त्यो धन रहन सक्ला, 10 वर्षसम्म आफूलाई सुख पनि मिल्न सक्ला, तर प्राप्ते चैकादशे वर्षे समूलं च विनश्यति, जब 11औं वर्ष लाग्छ नि तब त्यो अन्याय गरेर कमाएको धन मात्रै सकिने होइन कि मूलैदेखि जरैदेखि चाहिँ उखालिन सक्छ, जरैदेखि चाहिँ नाश हुन सक्दछ। त्यसैले दर्शक एवं भक्तवृन्दहरू, हामीले कहिल्यै पनि यो कुरा बुझ्नुपर्दछ कि कसैमाथि अन्याय नगरौँ, सबैलाई न्याय गरौँ। यही हामीले जहिले पनि सोच्नुपर्दछ। यहाँनिर भन्दै हुनुहुन्छ उनी वाल्मीकि ऋषिले दृढधन्वा राजालाई, हे राजन, आफ्नो व्यवहार चलाउँदा तपाईँ राजा हुनुहुन्छ हो, राजा हुँदाखेरि कसैलाई दण्ड पनि दिनु पर्ला अथवा कसैलाई न्याय पनि दिनु पर्ला। यस्तो अवस्थामा यदि कहीँबाट पनि दूषित चिजहरू आफूले ल्याइएको छ भने व्रतमा त्यो पनि ग्रहण नगर्नु भनेर उहाँले भन्दै हुनुहुन्छ। यतिसम्म पनि हुन्छ अरे कि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जस्तै उनै जरासन्धलाई भीमसेनले मार्नु भएको थियो। जरासन्ध अन्यायी थिए, हेर्नुहोस् है, जरासन्ध अन्यायी थिए, यिनले कसैलाई पनि न्याय गरेका थिएनन्, सम्पूर्णलाई उनले जहिले पनि पिरोलेकै मात्रै थिए र धेरै राजाहरूलाई दुःख दिएका थिए, कष्ट दिएका थिए बेकारमा, र ती राजाहरूबाट उनले धन लुटेका थिए र राजाहरूका विभिन्न मुकुटहरू उनले लुटेका थिए। अब हेर्नुहोस् है, जब पाँच पाण्डव विजयी हुनुभयो अथवा भीमसेनले जरासन्धको वध गर्नुभयो, त्यहाँबाट धेरै खजनाहरू पाँच पाण्डवहरूले ल्याएका थिए। त्यसमा सुन्दर एउटा मुकुट पनि थियो। पछि उनै परीक्षित राजाले अब म वन जानु पर्यो डुल्नका लागि भन्दाखेरि उहाँले यसो हेर्नुभयो कि एउटा सुन्दर मुकुट आफ्नो राज्यमा देख्नुभयो, एकदमै सुन्दर मुकुट देख्नुभयो। त्यो मुकुट लाउनु भयो उहाँले। तर त्यो मुकुट कहाँबाट ल्याइएको थियो? पाँच पाण्डवहरूले त न्यायपूर्वक नै लडाइँमा जितेर ल्याउनु भएको थियो, अन्याय त उहाँहरूले गर्नुभएको होइन, अन्यायीलाई दण्ड दिनुभएको हो। तर दण्ड पाउनेवाला व्यक्तिले पनि अरूलाई ज्यादा अन्याय गरेर त्यो मुकुट ल्याएका थिए। हो, त्यो मुकुट उनै परीक्षितजीले लगाउनु भएको थियो। र कलीले अब म कहाँ बसौँ त, सुनमा तिम्रो बास हुनेछ भनेर जब स्थान दिनुभयो नि, त्यस पछाडि म कहाँ बसौँ त भनेर उनले विचार गरे। अन्तिममा अब न्यायले कमाएको धनमा त म बस्न सक्दिनँ, न्यायले कमाएको सुनमा त म बस्न सक्दिनँ, अन्यायले कमाएको सुनमा मैले बस्नु पर्दछ भनेर विचार गर्दा उनले यसो हेर्ने बित्तिकै मुकुट त यो कहाँबाट आएको छ, उनीहरूले न्याय गरे तापनि पहिले जो जरासन्ध थियो त्यसले त अन्याय गरेर ल्याएको थियो यो भनिसकेपछि अब यो दूषित छ, यहाँ बस्नुपर्छ भनेर कली थपक्क त्यहाँ बसे र राजा परीक्षितको दिमाग अब नकारात्मक भयो, उनी दिग्भ्रमित भए। अन्तिममा उनले ब्राह्मणको श्राप झेल्नु पर्यो। त्यसै कारणले गर्दा बुद्धि बिग्रियो। हेर्नुहोस् है, अब यस्तो पनि हुन्छ भन्ने कुराको उदाहरण हो हजुरहरूलाई मैले दिन खोजेको चाहिँ के भने, जस्तै हामीले त सत्कर्मले कोहीबाट केही चिजहरू कमाइएला, तर त्यो जहाँबाट हामीले धन ल्याएका छौँ अथवा जहाँबाट कुनै पनि चिजहरू ल्याएका छौँ उसले चाहिँ कस्तो ठाउँबाट ल्याएको छ हो, त्यहाँबाट पनि हामीलाई असर गर्छ, त्यतिसम्म हामीलाई असर गर्छ भन्ने कुराको सन्देश हामीले त्यहाँबाट प्राप्त गर्न सक्दछौँ। हुन त अहिलेको समयमा व्यवहार निभाउँदा अथवा हरेक कार्यहरू गर्दा यी सबै कुराहरू ख्याल गरेर सम्भव पनि नहोला, तर यतिसम्म चाहिँ असर गर्छ है भनेर हामीले सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। यो कुरा चाहिँ हो। फेरि हुन त अब सबै कुरालाई चाहिँ हामीले केयर गरेर पनि सकिँदैन, तर केही केही कुराहरूलाई हामीले भरसक सकेसम्म चाहिँ केयर गर्ने प्रयास गर्नुपर्दछ। र हामीले जो वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ दृढधन्वा राजालाई, हे राजन, कसैबाट यदि त्यसरी अन्नहरू केही राज्यमा आएको छ र तपाईँले त्यो व्रतमा ग्रहण गर्नुभयो भने त्यो व्रतको फल तपाईँलाई पूर्ण मिल्दैन। विधि र नियमलाई अपनाउनु पर्दछ। त्यसैले यस्ता अन्न, यस्ता पदार्थहरूलाई पनि हामीले ग्रहण गर्नु हुँदैन भनेर उहाँले बताउँदै हुनुहुन्छ। अनि व्रतालुले कसैसँग झगडा गर्नु हुँदैन र परस्त्री गमन गर्नु हुँदैन, परपुरुषसँग गमन गर्नु हुँदैन। अनि यी कुराहरू भए। जस्तै अनि हामीले देवता, ब्राह्मण, गुरुहरूको, गाईको अनि कोही व्रतीहरूको अपमान गर्नु हुँदैन व्रत बसिसकेपछि। यो कुरालाई पनि हामीले कहिले बिर्सनु हुँदैन। यदि त्यसो गरिन्छ, निन्दा गरिन्छ, कसैको अपमान गरिन्छ, कोही सन्त आदिको अपमान गरिन्छ, देवताहरूको चाहिँ अपमान गरिन्छ, हैन, देवमूर्तिहरूको अपमान गरिन्छ, काहीँ मन्दिर देखिन्छ आफूले निहुरिँदैन, ढोगिँदैन भने, अथवा कोही गुरु ब्राह्मणहरू आउनुहुन्छ, राम्रो वचन छैन, अलिकति मन छेड्ने गरी बोलिन्छ, अपमान गरिन्छ, ए यिनीहरू कोही होइनन् भन्ने गन्दा पनि गरिँदैन, गाईको अपमान गरिन्छ भने व्रतको फल तिमीलाई मिल्दैन, तपाईँलाई मिल्दैन व्रतको फल भनेर उनै वाल्मीकि मुनिजीले यसरी बताउँदै हुनुहुन्छ। र हामीले सुतक परेको घरको अन्नलाई पनि ग्रहण गर्नु हुँदैन। अनि फलमा ज्यामिरलाई ग्रहण गर्नु हुँदैन। यदि ज्यामिरलाई ग्रहण गरिन्छ भने हामीले मांस खाए जस्तै हो, त्यसलाई हामीले ग्रहण गर्नु हुँदैन भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। अनि मुसुरोको दाललाई हामीले खानु हुँदैन खानेकुराहरूमा, यसरी बताउँदै हुनुहुन्छ। यी विविध कुराहरू, विविध नियमहरू यसरी बताउँदै हुनुहुन्छ। र भैँसीको दुध बाहेक अरूको दुधलाई पनि आमिष मानिएको छ। गाई भैँसीको दुधलाई चाहिँ भर्सक राम्रै मानिन्छ भनेर पनि यहाँनिर बताउँदै हुनुहुन्छ। भैँसीको दुधलाई पनि यहाँनिर नराम्रो बताउनु भएको छैन उहाँले। अनि विशेषतः तामाको भाँडोमा राखिएको दुध हामीले पिउनु हुँदैन, छालाको थैलामा राखिएको पानी हामीले पिउनु हुँदैन। अब अहिले त छालाको थैलामा पानी नै हुँदैन होला, र पनि यो पहिलेकै कुरो भए पनि यी कुराहरूलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा हो। अनि विशेषतः पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचर्यमा रहनुपर्दछ, ब्रह्मचर्यको पालना गर्नै पर्दछ। ब्रह्मचर्यमा यदि रहिएन भने त्यो व्रत खण्डित हुन्छ। अनि व्रतालुले सकेसम्म शुद्ध, अब सके त अब टपरीमा भनिन्छ, पातमा खानु त धेरै राम्रो हो, तर यो सम्भव पनि नहोला अहिले हैन। तर दूषित फलामका कुनै पनि चिजहरूमा भर्सक नखानु अहिलेको समय अनुसार, त्यो पनि हामीले बुझ्नुपर्दछ। अनि विशेष हामीले कसैसँग झुटो बोल्नु हुँदैन, कसैसँग शत्रुता हामीले साध्नु हुँदैन। अनि हामीले चाहिँ जस्तै मुला भयो, अनि सजिउन भयो, प्याज भयो, लसुन भयो, अनि च्याउ भयो, गाजर भनिन्छ नि, गाजर भयो, मुला भयो, यिनीहरूलाई पनि हामीले खानु हुँदैन। जसले व्रत लिनुभएको छ व्रतालुहरूले यी कुराहरूलाई बुझ्नुपर्दछ। हर हमेसा यी चाहिँ खान नहुने चिजहरूलाई त्याग्नु पर्दछ भनेर यसरी भन्दै हुनुहुन्छ। अनि यसरी जस्तै नरिवल भयो, अनि परवल भयो, बयरको फल भयो, जस्तै भन्टा भयो, लहरे साग भयो, पानीमा उब्जने सागहरू भए, अनि जस्तै खाँदाखेरि चिलाउने खालका चिजहरू पनि हामीले खानु हुँदैन, यिनीहरूले पनि असर गर्दछन् र व्रत पनि भङ्ग हुन्छ भनेर यसरी उहाँले भन्दै हुनुहुन्छ। अनि पुरुषोत्तम महिनामा जो जन जे जे कुराहरू छोड्दछन्, जे जे वस्तुहरू त्याग्दछन्, अन्तिममा ती त्यागेका वस्तुहरू कोही ब्राह्मण आदिलाई यदि दान दिन्छन् भने उनीहरूलाई राम्रो हुन्छ भनेर यसरी भन्दै हुनुहुन्छ। यदि झुकिएर केही कुरो खाइहाल्यो भने पनि त्यो खाएका चिजहरू दान दिनु, त्यो भयो भने दोष काटिन्छ भनेर यहाँनिर उहाँले भन्दै हुनुहुन्छ। यदि बिर्सेर कोही बेला ग्रहण पनि त गर्न सकिन्छ, यदि त्यस्तो भयो भने यसरी बुझ्नुपर्दछ। अनि कार्तिक भयो, माघ महिनामा पनि जुन जुन यहाँ माथि बताइयो नियमहरू, यदि कार्तिकको हामीले व्रत लिन्छौँ, माघ महिनामा पनि हामीले व्रत लिन्छौँ नि हैन हो, यो समयमा पनि व्रतीहरूले यी माथि बताइएका नियमहरूलाई पालना गर्नुपर्दछ भनेर यहाँनिर उहाँले बताउँदै हुनुहुन्छ। र सकिन्छ भने त हामीले जस्तै घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर कसैसँग नमागिकन मिलेको केही हविष्यहरूलाई ग्रहण गर्नु र एक छाक खाएर व्रत बस्न सकिन्छ भनेर यसरी भन्दै हुनुहुन्छ। अब यो त अहिलेको समयमा सम्भव छैन, कसले घिउ पचाउन सक्ने, दुधै मात्रै पिएर कसले बस्न सक्ने होइन। यो सम्भव नभए तापनि हामीले एक छाक फलहार गरेर हामीले बस्न सक्दछौँ पुरुषोत्तम मासको व्रत। अनि यहाँनिर के भनिन्छ भने जस्तै पुरुषोत्तम भरि एउटा आफूले नियम बनाउन सकिन्छ, एक पटक मात्रै म भोजन गर्छु भनेर चाहिँ आफूले बस्न सकिन्छ। एकपल्ट कि राति मात्रै कि दिनमा एकपल्ट खाने, अथवा निश्चय गरेर कि आफू उपवास बस्न सकिन्छ भने त उपवास बसेको राम्रो, होइन भने कि आफूले एक छाक खाएर बस्न सकिन्छ, एक छाक हामीले अन्न ग्रहण गर्न सकिन्छ, एक छाक हामीले फलफुल ग्रहण गर्न सकिन्छ। यसरी उहाँले यी नियमहरूलाई बताउँदै हुनुहुन्छ। अनि पुरुषोत्तम महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा श्रवण गर्नुपर्दछ, पुरुषोत्तम महात्म्य आदिलाई श्रवण गर्नुपर्दछ। श्रीमद् भागवतम भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। यसरी उहाँले यी सबै कुराहरूलाई बताउँदै हुनुहुन्छ। अनि पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गरियो भने त्यस पूजाको पुण्यको जुन फल रहेको छ, पूजाको फल रहेको छ पुण्य, यो कहिले पनि नाश भएर जाँदैन भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। 1 लाखै हामीले नसके तापनि हामीले कति सक्छौँ, एउटा भयो अथवा 16वटा भयो, 5वटा भयो, 4वटा भयो, जतिवटा भए पनि तुलसीको पत्र पुरुषोत्तम महिनामा शालिग्राम भगवानमा चढाइयो भने त्यसको पुण्य अनन्त रहन्छ।
जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन् त्यसै गरी पुरुषोत्तम महिनामा यी माथि बताइए अनुसार भने अनुसार चाहिँ विधिपूर्वक व्रत गर्ने व्रतीहरूलाई देखेर यमराजका दूतहरू भाग्दछन्, हाम्रो नजिक आउन सक्दैनन्। मृत्यु पश्चात उनै भगवानका दूतहरूले हामीलाई वैकुण्ठ लिएर जान्छन् भन्ने कुरा यहाँनिर उहाँले बताउँदै हुनुहुन्छ। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत त 100वटा बडे बडे यज्ञभन्दा पनि ठुलो र श्रेष्ठ रहेको छ। विभिन्न यज्ञहरू गरे भन्दा सारा त्योभन्दा धेरैभन्दा धेरै फल चाहिँ पुरुषोत्तम महिनाको व्रत हामीले लिन सकियो, पुरुषोत्तम महिनामा हामीले व्रत बस्न सकियो भने त्यो फल हामीलाई मिल्दछ र सरासर गोलोक ती व्रतीहरूले जान पाउँदछन् मृत्यु पश्चात भनेर यहाँनिर भन्दै हुनुहुन्छ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ भने त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू रहेका छन् सारा तीर्थहरूको बास उनीहरूको शरीरमा रहन्छ र पुण्य क्षेत्रहरू छन् जति पनि पृथ्वीमा ती सबै पुण्य क्षेत्रहरू उनीहरूको शरीरमा रहन्छन्। पुरुषोत्तम महिनामा व्रत यदि बस्यो भने खराब सपनाहरू हटेर जान्छ, दरिद्रता हटेर जान्छ र कायिक वाचिक मानसिक सबै पापहरू चाहिँ नाश भएर जान्छ। पुरुषोत्तम महिनामा जसले पुरुषोत्तम भगवानको सेवामा लागि परिरहन्छन् भने पुरुषोत्तम भगवान यदि प्रसन्न हुनुभयो भने सारा इन्द्रादि देवतालाई प्राप्त नभएको सुख प्राप्त हुन सक्दछ र विभिन्न विघ्नहरूबाट पनि हामीलाई उनै पुरुषोत्तम भगवानले बचाउनुहुन्छ। र पुरुषोत्तम महिनामा व्रतीहरू जहाँ जहाँ बस्दछन्, जहाँ जहाँ रहन्छन्, त्यहाँ त्यहाँ भूत प्रेत पिशाच आदिले पनि उनीहरूलाई आक्रमण गर्न सक्दैनन्। भूत प्रेत पिशाचहरू पनि उनीहरूका सामु रहन सक्दैनन् भनेर यसरी बताउँदै हुनुहुन्छ। र पुरुषोत्तम व्रतको यदि सेवा जो जनले गर्दछन् भने व्रतको फललाई बताउन त साक्षात हजार मुख भएका शेष नागले पनि सक्नुहुन्न भनेर यहाँनिर उहाँले कसले उनै दृढधन्वा राजालाई वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ। अगाडि गएर श्री नारायण प्रभुले बताउँदै हुनुहुन्छ, पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको यदि व्रत बस्दछन् भने पुरुषोत्तम भगवानको अति प्रिय पुरुषोत्तम महिनाको व्रत बस्दछन्, आदर गर्दछन् भने ती पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा रमाइरहन्छन् भनेर यसरी उनै नारायण प्रभुजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वपाख्याने पुरुषोत्तम व्रत नियम कथनम नाम द्वाविंशोऽध्यायः। आज हजुरका समक्षमा यतिसम्म हामीले 22औं अध्यायमा रहेको महात्म्य श्रवण गरायौँ। अब भोलिको प्रसङ्गमा हामीले यहाँभन्दा उता हजुरहरूलाई 23औं अध्यायको प्रसङ्ग श्रवण गराउनेछौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हजुरहरू सबैको दिन शुभ रहोस्, रात शुभ रहोस् र उनै पुरुषोत्तम भगवानको कृपा रहोस्। यही कामनाका साथ मलाई हजुरहरूले बिदा दिनुहोस्। जय श्री हरि।